गाइज सबैजनालाई नमस्कार हैन। मलाई टाइम पनि एकदम लामो भयो हैन। सो आज म फेरि सर यसो बेलुकामा चाहिँ यति बेला अब नाइट काममा जानुपर्छ नि त, अनि त्यो भएर म चाहिँ सर बाटोमा हिँडिरहेको छु। अनि के छ अरू नयाँ ताजा बताउनु। सो अनि आजको भिडियोमा चाहिँ खास एक दुईवटा मलाई केही कुराहरू भन्न मन लागेर अनि चाहिँ यो भिडियो लिएर आएको होइन। जापानको लाइफ भने यस्तै हेर्नु, टक्क चाहिँ अब राति हिँड्यो होइन, काममा गयो, रातभरि काम गऱ्यो, अनि तपाईँहरूको चाहिँ बिहान आयो रुममा, अनि फेरि बिहान अर्कोतिर हिँड्यो होइन। यस्तै छ। र बाटामा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ होइन, बाटामा अब कोही नै हुँदैन क्या, यो अब राति एकदम खाली बाटो हुन्छ। सर हिँड्यो, साइकल पनि हल्का पाइतल हान्यो भने कुद्छ है। यो चाहिँ इलेक्ट्रिक भन्छ यसलाई। यो चाहिँ तपाईँहरूको मैले खास तपाईँहरूलाई के भन्न खोजिरहेको छु भनेपछि जो जो पनि अहिले भर्खरै नेपालबाट चाहिँ जापान आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि तपाईँहरू आएर एकदम स्ट्रगल गर्नुपर्छ यहाँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ साइकलको विषयमा तपाईँहरूले सुरुमा आएर अब जानी नजानी होइन साइकल किनिहालिन्छ क्या। अब किनभनेपछि यामातोहरूतिर काम लगाइदिन्छ सुरुमा आयो भने, कुनै गएकोले लगाइदेला अनि कुनै चाहिँ अब साथीभाइहरूले लगाइदेलान् होइन। अनि तपाईँहरूले साइकल किन्नुपर्छ नै जसरी भए नि। अनि साइकल किन्दाखेरि के गर्नु होला भनेपछि केही नभए नि 20,000 25,000 त नर्मल्ली चाहिँ हालिन्छ नि त साइकललाई। त्यो गर्दाखेरि तपाईँहरूले चाहिँ इलेक्ट्रिक साइकल किन्नु होला क्या, यो ब्याट्रीवाला होइन। ब्याट्रीवाला साइकल किन्नुभयो भने चाहिँ तपाईँहरूको धेरै त्यो ऊहरू खर्च हुँदैन क्या। जस्तो आफ्नो एउटा रातभरि काम गरेर आइन्छ, थाकिन्छ होइन, अनि त्यो चाहिँ त्यति पावर खर्च हुँदैन, हल्का पाइतल हान्यो, यसलाई चाहिँ टक्क घर लगेर चार्ज लगाउने है। यहाँनिर देख्न सक्नुहुन्छ अहिले 100%मा हिँडिरहेको छु म। अहिले चिसो छ जापानमा, त्यही पनि माइनस पनि पुगिरहेको हुन्छ होइन। त्यही पनि यो ब्याट्रीले चाहिँ मजाले धान्छ क्या। जस्तो म यहाँबाट अहिले काममा जाँदैछु, मेरोबाट काम चाहिँ लगभग 8 किलोमिटर टाढा छ होइन। 8 किलोमिटर गएर भोलि बिहान चाहिँ फेरि 8 किलोमिटर फिर्ता आएर अनि त्यहाँबाट फेरि म चाहिँ 7.5 किलोमिटर फेरि त्यहाँबाट अर्को ठाउँमा जानुपर्छ घरमा आइसकेपछि। अनि 7.5 किलोमिटर घरमा गएर, घरबाट उता गएर अनि फेरि चाहिँ बेलुका फर्किँदाखेरि पनि 7.5 किलोमिटर छ। गर्दाखेरि तपाईँको लगभग 8 दुना 16 किलोमिटर, 16 र 7 दुना 14, 16 र 14 जोड्दाखेरि कति हुन्छ, 30 भयो होइन। अनि तपाईँको 30 र 1 किलोमिटर 31 किलोमिटर चाहिँ यसले मजाले हिँडिरहेको हुन्छ तपाईँको। अब 31 किलोमिटर हुँदाखेरि मेरो लगभग लगभग 60% 40%तिर झरिरहेको हुन्छ होइन। त्यो भनेको चाहिँ एकदम राम्रो हो क्या। अनि तपाईँहरूलाई यो यसलाई अब इलेक्ट्रिक त महँगो हुन्छ होला भन्ने मान्छेको एउटा धारणा हुन्छ होइन। सो यो चाहिँ सेकेन्ड ह्यान्ड पसलहरूमा पनि पाउँछ, सेकेन्ड ह्यान्ड पसलमा। अनि तपाईँहरूले गएर चाहिँ यसो हेरेर भेटनामीहरूको पसलमा गएर चाहिँ लिनुभयो भने अलिकति त्यहाँनिर सबै कुराहरू हेरेर राम्रोसँग लिन नि पाइन्छ होइन। नभए चाहिँ अब तपाईँहरूको पुरानो साथीहरूलाई भन्नुभयो, सेवकाई गर्नुभयो भने पनि उनीहरूले चाहिँ गएर चाहिँ त्यहाँ गएर भनेर राम्रो तरिकाले किनिदिन्छन् होइन। सुरुमा आएर आत्तिएर चाहिँ साइकल किन्नुभयो भने पछि दुःख पाइन्छ, किनभने चाहिँ गाह्रो हुन्छ। काममा गयो आयो होइन, यता गऱ्यो फेरि गएको गयो स्टुडेन्ट मान्छेलाई चाहिँ अनि थकाइ लाग्छ, थकाइ लाग्दाखेरि फेरि बेलुका काममा जान मन लाग्दैन होइन। यत्रो बाटो साइकल हानेर पाइदल हानेर जानुपर्छ भन्ने हुन्छ नि त। अनि त्यो भएको कारणले बेलैमा चाहिँ तपाईँहरूले बुद्धि पुऱ्याएर यो साइकल लिनुभयो भने चाहिँ यसले तपाईँहरूलाई धेरै चाहिँ यो सहयोग गर्छ होइन। मेरो मनमा लागेको कुराहरू चाहिँ मैले तपाईँलाई सेयर गरेको। जापानको लाइफलाई चाहिँ अलिकति सहज बनाउनलाई धेरै यसले चाहिँ सजिलो बनाइन्छ होइन। त्यो भएर त्यो गर्नु होला। अनि अरू यस्तै छ यो रातिको बाटो होइन, एक्लै।
टक्क चाहिँ हिँड्नुपर्छ। यहाँ अब यो साइकलको लाइट चाहिँ यहाँ हुन्छ, लाइट नहालिकन हिँड्यो भने नि पुलिसले समात्यो भने चाहिँ फाइन हान्छ होइन। अब जापानको अरू नियम कानुनहरू भने अलिकति टाइटै छ। खास यसरी चाहिँ साइकल चलाउँदाखेरि यो चाहिँ मोबाइलहरू समातेर नि हिँड्न पाइँदैन। अहिले चाहिँ यहाँ यो राति भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको अहिले यो बाटो खासै अलि पुलिस पनि हुँदैन होइन। त्यो भएर अहिले अब रातिको 11 पनि बज्न लाग्यो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ हल्का साथीभाइहरूलाई सबैलाई सजिलो हुने एउटा उपाय चाहिँ मैले बताउन मन लागेर यो भिडियो बनाएको छु। सो सबैजनालाई सेयर गरिदिनु होला र नयाँ अब आउने अप्रिल इन्टेकमा आउने भाइ बहिनीहरूको लागि चाहिँ यो भिडियो अलिकति हेल्पफुल हुनसक्छ होइन। सो त्यही हो, अरू अब केही छैन। हेर्नु, जापानको लाइफ अब सबैलाई थाहै छ होइन, जापान हुने मान्छेलाई थाहा छ, नेपालबाट आउने मान्छेहरूलाई यहाँको स्ट्रगल अलि राम्रोसँग थाहा हुँदैन, किनभने चाहिँ आइसकेपछि पछि बिस्तारै गर्दै जाँदाखेरि थाहा हुन्छ होइन। तैपनि थाक्नु हुँदैन, किनभने चाहिँ हाम्रो चाहिँ यो एकदम अहिले अब स्ट्रगल लाइफ हो नि त। सो त्यो भएर हामी चाहिँ अब सबै नेपालबाट 18-19देखि लिएर 30-32 वर्षसम्मको मान्छे नै आइरहेको हुन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि स्ट्रगल हामी पैसा कमाउन आइसकेपछि पैसा कमाउनु पर्छ, सबैतिर हेर्नुपर्छ होइन। अब स्टुडेन्टहरूलाई पनि पढ्नु पऱ्यो, गएको जानु पऱ्यो यताउति होइन, किचकिच हुन्छ सेन्सेहरूको, पढ पढ भन्छ, सबैतिर मिलाउँदा मिलाउँदै यता कामतिर पनि ढिला गयो भने अब त्यही हो, गाली गर्छ होइन। सबैतिर ह्यान्डल गर्नु पऱ्यो। अनि यहाँ आइसकेपछि सबै कुराहरू आफै थाहा हुँदै जान्छ कि, त्यही गर्नु होला। ल हस् गाइज है, अहिले चाहिँ अब म कामतिर लगभग लगभग पुग्न पनि लागेँ। अनि फेरि अर्को भिडियोमा म तपाईँहरूलाई यस्तै हेल्पफुल कुराहरू लिएर आउने नै छु भन्दै है त, अहिलेलाई हस् त।